फरार दुर्गा प्रसाईको खोजी तीब्र, प्रहरीका दुई युनिट खटिए। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। व्यवस्था उल्टाउने उद्घोषसहित पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँको तीनकुनेमा गरिएको प्रदर्शनका कमान्डर दुर्गा प्रसाई यतिबेला फरार छन्। प्रहरीले उनको खोजी तीब्र पारेको छ। शुक्रबार राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन समिति र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेसँगै उनी कार्यक्रम स्थलबाट भागेका थिए। प्रहरीले तीनकुनेका मञ्चमा अश्रु ग्यास प्रहार गरेपछि गैरी गाउँको पेट्रोल पम्प नजिकैको घरको सटरमा पसेका प्रसाई स्कर्पियो चढेर त्यहाँबाट हिँडेको प्रहरी अधिकृतहरू बताउँछन्। उनको खोजीमा प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी प्रधान कार्यालयको टोलीले उनको खोजी तीव्र बनाएका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार प्रसाई चक्रपथ हुँदै ललितपुरतर्फ लागेको थाहा भएको छ। ती अधिकृत भन्छन्, ललितपुरमा लुकेको आशंका छ, हामी खोजिरहेका छौँ। प्रदर्शनका सहभागी अर्को आयोजक समूह राज संस्थाका पुनर्स्थापनाका लागि संयुक्त आन्दोलनका समितिका संयोजक नवराज सुवेदीलाई प्रहरीले घरमै नजरबन्द गरेको छ। संयोजक दुर्गा प्रसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीले मार्ने नियतले सवारी चलाएपछि तिनकुनेको स्थिति हिंसात्मक भएको गृह मन्त्रालयको निष्कर्ष छ। गृह मन्त्रालयका सहसचिव छवि रिजालले तिनकुनेको घटना आपराधिक बनाएको बताउँदै त्यसमा संलग्न जोसुकै पनि कानुनी दायरामा ल्याउने बताएका छन्। उनी भन्छन्, तोडफोड र लुटपाट संलग्न बारे सूक्ष्म निगरानी गरिरहेको छ। प्रसाईलाई नियन्त्रणमा लिएर फौजदारी मुद्दामा कारबाही गर्ने सरकारको तयारी रहेको छ। प्रदर्शनमा नेतृत्वदायी भूमिका राष्ट्रियता प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रा, महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल रेफर्ट लिम्बू र सन्तोष तामाङलाई प्रहरीले गैराती पक्राउ गरेको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।